नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरी E2A2 lesson 15 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। एरेबेता भनेको चाहिँ एलिभेटर अथवा लिफ्ट, लिफ्टलाई चाहिँ एरेबेता भनेर भनिँदो रहेछ, एलिभेटर। ओओकिसा भनेको चाहिँ साइज, साइज भनेर भन्नुपर्दा ओओकिसा। ओन्दो भनेको चाहिँ तापक्रम, तापक्रम भनेर भन्नुपर्दा ओन्दो टेम्परेचर। खातामेरु भनेको चाहिँ जमाउनु, टु सोलिडिफाई भनेर भन्नुपर्दा खातामेरुको प्रयोग हुँदो रहेछ। गारासु भनेको चाहिँ सिसा, ग्लास भन्ने अर्थमा चाहिँ गारासु। कान भनेको चाहिँ can, can कान। कानक्यौ भनेको चाहिँ वातावरण, इन्भाइरोमेन्ट भनेर भन्नुपर्दा कानक्यौको प्रयोग हुँदो रहेछ, वातावरण। कानदेन्ची भनेको चाहिँ dry cell battery, dry cell battery भनेर भन्नुपर्दा कानदेन्ची। किकेन भनेको चाहिँ खतरनाक, खतरनाक भनेर भन्नुपर्दा किकेन। किमेरु भनेको चाहिँ टु डिसाइड, निर्णय गर्नु भनेर भन्नुपर्दा किमेरु, किमेरु निर्णय गर्नु। क्याप्पु भनेको चाहिँ क्याप अथवा बिर्कोलाई क्याप्पु। कुरुबिजु भनेको चाहिँ कुल बीज, कुरुबिजु कुल बीज। यो कुल बीज भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ यो गर्मी मौसममा चाहिँ यो अफिसहरूमा पातलो लुगा लगाएर आउने चलन रहेछ। विद्युत पनि बचाउन सकिने मान्यताले चाहिँ यो कुरुबिजु मान्यता रहेको छ। त्यस्तै गरी गोमी भनेको चाहिँ फोहोर, वेस्ट, ट्र्यास गोमी। सागेरु भनेको चाहिँ घटाउनु, घटाउनु भनेर भन्नुपर्दा सागेरु टु लोवर। जासी भनेको चाहिँ म्यागजिन, पत्रिकालाई चाहिँ जासी। सिरु भनेको चाहिँ स्टिकर, स्टिकर सिल सिरु। जिसान भनेको चाहिँ लिएर जानु, साथमा ल्याउनुलाई चाहिँ जिसान। सिबारु भनेको चाहिँ बाँध्नु, टु टाई भनेर भन्नुपर्दा सिबारुको प्रयोग हुँदो रहेछ। सिमिकोमासेरु भनेको चाहिँ सोसाउनु, टु सोक अप भनेर भन्नुपर्दा सिमिकोमासेरुको प्रयोग हुँदो रहेछ। स्युरुई भनेको चाहिँ प्रकार, टाइप्स भन्ने अर्थमा चाहिँ स्युरुई। सिनबुन भनेको चाहिँ अखबार, न्युज पेपरलाई सिनबुन। सुसुगु भनेको चाहिँ पखाल्नु, टु रिन्स भनेर भन्नु पर्दाखेरि चाहिँ सुसुगुको प्रयोग हुन्छ। सुतेरु भनेको चाहिँ फाल्नु, टु डिस्पोज अफ भनेर भन्नुपर्दा सुतेरु। सेसुई सुरु भनेको चाहिँ टु सेभ वाटर, पानी बचत गर्नुलाई चाहिँ सेसुई सुरुको प्रयोग हुँदो रहेछ। त्यस्तै गरी सेत्तै सुरु भनेको चाहिँ सेटिङ गर्नु, टु सेट भन्ने अर्थमा चाहिँ सेत्तै सुरु। सेचुदेन भनेको चाहिँ बिजुली बचत, सेभिङ इलेक्ट्रिसिटी भनेर भन्नुपर्दा सेचुदेन। सेचुदेन सुरु भनेको चाहिँ टु सेभ इलेक्ट्रिसिटी, बिजुली बचत गर्नुलाई चाहिँ सेचुदेन सुरु। सेचुयाकु सुरु भनेको चाहिँ टु सेभ, बचत गर्नु, सेचुयाकु सुरु। सेन्जाई भनेको चाहिँ डिटर्जेन्ट, डिटर्जेन्ट भनेर भन्नुपर्दा सेन्जाई। सोदाई गोमी उकेचुके सेन्टा भनेको चाहिँ बृहदकार फोहोर सङ्कलन केन्द्र, बल्की गार्बेज रिसेप्सन सेन्टरलाई चाहिँ सोदाई गोमी उकेचुके सेन्ता भनेर भनिँदो रहेछ। दासु भनेको चाहिँ निकाल्नु, टु ब्रिङ आउट दासु। चुचुमु भनेको चाहिँ बेर्नु, टु ऱ्याप अपलाई चाहिँ चुचुमु। चुबुसु भनेको चाहिँ किच्याउनु, टु ब्रेक डाउन भनेर भन्नुपर्दा चुबुसु। देङ्कियो खेसु to turn off the light, बत्ती निभाउनलाई चाहिँ देङ्कियो खेसु। त्यस्तै गरी तोमेरु भनेको चाहिँ बन्द गर्नु, टु स्टप भनेर भन्नुपर्दा तोमेरुको प्रयोग हुन्छ। तोरु भनेको to take off, to peel off, झिक्नु भन्ने अर्थमा चाहिँ तोरु। नाखामी भनेको चाहिँ कन्टेन्ट, भित्री वस्तु अथवा सामग्री, भित्री भागलाई चाहिँ नाखामी भनिँदो रहेछ, कन्टेन्टलाई नाखामी। नामागोमी भनेको चाहिँ कुहिने फोहोर, फुड वेस्टलाई चाहिँ नामागोमी। नुनो भनेको चाहिँ कपडा, कपडा भनेर भन्नुपर्दा नुनो। हारु भनेको चाहिँ टाँस्नु, टाँस्नु भनेर भन्नुपर्दा टु पेस्ट भनेर भन्नुपर्दा हारु। हिमो भनेको चाहिँ डोरी, स्ट्रिङ हिमो। बिन सिसाको बोतल, बोतल बिन। पुरासुचिक्कु भनेको चाहिँ प्लास्टिक। बुनबेचु सुरु भनेको चाहिँ टु सर्ट, वर्गीकरण गर्नलाई चाहिँ बुनबेचु सुरु। पेत्तो बोतोरु भनेको चाहिँ पेट बोतल, प्लास्टिक बोतललाई चाहिँ पेत्तो बोतोरु। त्यस्तै गरी हेरासु भनेको चाहिँ टु रिड्युस, घटाउनु भन्ने अर्थमा चाहिँ हेरासु, टु रिड्युस। बोतोरु भनेको चाहिँ बोतल, बोतल बोतोरु। माइबाग्गु भनेको चाहिँ रियुजेबल सपिङ ब्याग, आफ्नै सपिङ ब्याग माइबाग्गु। मातोमेरु भनेको टु गेदर, समेट्नु भन्ने अर्थमा चाहिँ मातोमेरुको प्रयोग हुन्छ। मिजुओ किरु भनेको चाहिँ टु ड्राई, पानी झार्नु, पानी निथार्नु, मिजुओ किरु। मिजुओ दासु भनेको to use water, turn tap on।
पानी खोल्नुलाई चाहिँ मिजुओ दासु। मोएरु भनेको चाहिँ बर्नेबल, जल्नेलाई चाहिँ मोएरु। मोचिआरुकु भनेको टु ब्रिङ विथ मी, लिएर हिँड्नु मोचिआरुकु। मोत्ताइनाई भनेको वेस्टफुल, फजुल खर्च हुनु, वेस्टफुल मोत्ताइनाई। राबुरु भनेको चाहिँ लेबल, लेबल भनेर भन्नुपर्दा राबुरु यो काताकानामा रहेको छ। रिसाइकुरु सुरु भनेको टु रिसाइकल, रिसाइक्लिङ गर्नुलाई चाहिँ रिसाइकुरु सुरु। त्यस्तै गरी र्यौमेन इन्साचु भनेको चाहिँ डबल साइडेड प्रिन्टिङ भनेर भनिँदो रहेछ। रेजी बुकुरो भनेको चाहिँ क्यास काउन्टरमा दिइने प्लास्टिकको झोला, डिस्पोजेबल प्लास्टिक सपिङ ब्याग रेजी बुकुरो। वाकेरु भनेको चाहिँ वर्गीकरण, टु सेपरेट भनेर भन्नुपर्दा वाकेरु। वारेरु भनेको चाहिँ टु ब्रेक, फुट्नुलाई चाहिँ वारेरु भनेर भनिन्छ। हस्त आज हामीले इरोदोरी E2A2 lesson 15 को भोक्याबुलरी पढ्यौँ। अर्को भिडियोमा लेसन 16 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यी भोक्याबुलरी याद गर्दै गर्नुहोला। हस्त बिदा चाहन्छु।